यदि एमसीसी देशको हितमा छैन भनेर हामीले जसरी बारम्बार तर्कसहित आफ्ना कुराहरू राखेका छौँ, त्यसरी सरकारले यसलाई परिमार्जन गरोस् र संसदबाट पारित गर्नुभन्दा अगाडि नै यो परिमार्जन गर्नुपर्छ भनेर हामीले पटक पटक आवाज उठाएका हौँ।
तँलाई आगामी निर्वाचन प्यारो छ कि छैन, तँलाई जनता प्यारा छन् कि छैनन्, तँलाई नागरिकहरूको माया लाग्छ कि लाग्दैन भनेर हामीले प्रश्न गर्नुपर्छ। निर्वाचन क्षेत्रका हरेक नागरिकले आफ्नो सांसदलाई फोन गरौँ, इमेल पठाउँ, मेसेन्जरमा कुराकानी गरौँ।
7 सालदेखि आजसम्म आउँदाखेरि धेरै गल्तीहरू गरेका छन्। राष्ट्रघाती सम्झौता गर्ने, देश बेच्ने,
सरकारमा भएकै आधारमा, दम्बका आधारमा र बलका आधारमा जबरजस्ती पारित गराउन खोज्दछ।
र अर्को एमसीसीको विषय रहेको छ, जुन कुरा हामीले उठाइरहेका छौँ, हामीले देखेका छौँ पटक पटक इतिहासमा हामीले राष्ट्रघाती सम्झौताहरू धेरै देखेका छौँ।
स्टार्ट। दर्शकबिन नमस्कार, यहाँहरूलाई स्वागत गर्दैछौँ। यहाँहरूले हेर्न सक्नुहुन्छ जुन गङ्गबुले 19 दिने आन्दोलन हुँदाखेरि सबैभन्दा पहिला रबरको गोली खाएको थियो। जुन गङ्गबुबाट 19 दिने आन्दोलन हुँदाखेरि गङ्गबु तातिसकेपछि काठमाडौँलाई तताएको छ। त्यही ठाउँमा आज फेरि एमसिसीको विरोधका लागि गङ्गबुवासी र यहाँहरूले हेर्न सक्नुहुन्छ डाक्टर सुरेन्द्र भण्डारी, हेमराज थापा, मनोज सर लगायत धेरै अभियन्ता, हाम्रो सिर्जना म्याम, अन्य धेरै साथीहरू आउनु भइरहेछ, गङ्गबुवासीहरू आउनु भइरहेछ, राष्ट्रको लागि, देश बचाउनको लागि उहाँहरू आउनु भइरहेछ। यही सिलसिलामा सबैभन्दा पहिला म डाक्टर साहबसँग नै प्रश्न गर्न चाहेँ, एमसिसी विरोधका लागि हामी उर्ल्यौँ, के सम्भव छ त? एमसिसी खारेज होला त? सरकारले फिर्ता ल्याउला त विधेयक?
यदि एमसीसी देशको हितमा छैन भनेर हामीले जसरी बारम्बार तर्कसहित आफ्ना कुराहरू राखेका छौँ र एमसिसीका यी यी प्रावधानहरू चाहिँ मुलुकको अहितमा छन् र ती प्रावधानहरू परिमार्जन गरियोस् भनेर हामीले पटक पटक लामो समयदेखि भन्दै आएका छौँ। यो भनाइ भनेको मुलुकको हितमा गरिएको भनाइ हो। मुलुकको अहितमा भएको एमसिसीलाई परिमार्जन गर्नुपर्दछ। हामीले जबसम्म यो परिमार्जन गरिँदैन तबसम्म मुलुकको हित हुँदैन, सार्वभौम सत्ताको रक्षा हुँदैन। त्यसैले सरकारले यसलाई परिमार्जन गरोस् र संसदबाट पारित गर्नुभन्दा अगाडि नै यो परिमार्जन गर्नुपर्छ भनेर हामीले पटक पटक आवाज उठाएका हौँ। त्यसैले के कुरा सही हो र के कुरा गलत हो, के कुरा मुलुकको हितमा छ, के कुरा मुलुकको हितमा छैन भन्ने कुरा सरकारले बुझ्न सक्नुपर्दछ। यदि सरकारले मुलुकको अहितमा भएका कुराहरूलाई पनि सरकारमा भएकै आधारमा, दम्बका आधारमा र बलका आधारमा जबरजस्ती पारित गराउन खोज्दछ र एमसिसीलाई वैधानिकता दिन खोज्दछ भने त्यो कुरा नेपाली नागरिकहरूलाई स्वीकार्य हुँदैन, किनकि हामी आफ्नो मुलुकप्रति माया गर्दछौँ।
सरकारले त कुनै चासै देखाएको छैन त एमसिसीलाई चाहिँ फिर्ता पठाउनको लागि, एमसिसी पारित नगराउन। उनी त लगातार कोसिसमा छन्, बजेटमा पनि देखाइसकेका छन् विषयहरू।
हो। बजेट मार्फत नै घुमाउरो किसिमले सरकारले एमसिसीलाई पास गर्ने जुन किसिमको रणनीति बनाएको छ, जसरी सरकार लागिरहेको छ, त्यही कारणले लकडाउनका बिचमा पनि हामी यो दूरी मेन्टेन गरेर सडकमा आउनु परेको अवस्था छ। हामीले नागरिकहरूलाई भनेका छौँ आफ्नो दूरी कायम गरौँ तर एमसिसीको विरोध गरौँ। आज राष्ट्रियता सङ्कटमा छ, लिपुलेख, लिम्पियाधुरा, कालापानीको इस्यु छ, आज रुकुम घटनाको इस्यु छ, यस्ता विविध तमाम इस्युजहरू छन्। तर यति हुँदाहुँदै पनि सरकार एमसिसी पास गराउनको लागि सरकार मात्रै होइन, प्रतिपक्ष स्वयं सरकारभन्दा अगाडि बढेर लागिराखेको अवस्था छ। यस्तो अवस्थामा एमसिसीलाई रोक्नका लागि नागरिकहरूले शान्तिपूर्ण रूपमा, अहिंसात्मक रूपमा सडकमा आएर सरकारलाई दबाब दिनुपर्ने अवस्था छ। त्यही कारणले हामी सडकमा आएका छौँ र भोलि 1 बजे, भोलि जेठ 21 गते 1 बजे माइतीघर मण्डलामा शान्तिपूर्ण रूपमा, अहिंसात्मक रूपमा उपस्थित भएर एमसिसीको विरुद्धमा सरकारलाई दबाब दिनका लागि पनि म यहाँकै च्यानल मार्फत सम्पूर्ण नागरिकहरूलाई हार्दिक अनुरोध गर्दछु। र म के पनि निवेदन गर्छु भने हामी सबै संयमित हौँ, सुरक्षाकर्मी मित्रहरूलाई आदर गरौँ, उहाँहरूप्रति हामीले आदरभाव जनाउनुपर्छ र सुरक्षाकर्मी मित्रहरूलाई उत्तेजित गर्ने काम नगरौँ र सुरक्षाकर्मी मित्रहरूले पनि नागरिकहरूको सुरक्षा गर्नुपर्दछ। अमेरिकाको घटना हेर्नुहोस्, अमेरिकामा ट्रम्पले म सेना परिचालन गर्नुपर्छ भनेपछि त्यहाँका सुरक्षा प्रमुख, एकजना सुरक्षा प्रमुखले ट्रम्पलाई भने तिमी आफ्नो मुख बन्द गर ट्रम्प, तिमी नागरिकको विरुद्धमा नबोल भनेर सुरक्षा प्रमुखले बोल्नुपर्ने अवस्था आयो। त्यसैले म हाम्रा सुरक्षाकर्मी मित्रहरूलाई पनि के अनुरोध गर्छु भने हामी नागरिकहरू तपाईँहरूको साथमा छौँ, तपाईँहरू हाम्रो साथमा हुनुपर्छ, मुलुक हामी सबैले बचाउनुपर्छ, हामी तपाईँहरूको विरुद्धमा छैनौँ, हामी तपाईँहरूलाई उत्तेजित गर्दैनौँ, तपाईँहरू नागरिकको सुरक्षा गर्नुहोस्। यसरी हामीले एमसिसीको विरुद्धमा दबाब दिन सक्यौँ भने मात्रै यो मुलुक बच्छ। त्यही कारणले म सम्पूर्ण नागरिकहरूलाई एमसिसीको विरुद्धमा शान्तिपूर्ण रूपमा, अहिंसात्मक रूपमा सडकमा आइदिनु हुन, सामाजिक दूरी कायम गरिदिनु हुन अनुरोध गर्दछु। धन्यवाद।
म्याम, जुन देशले, जुन संविधानले छोरीको रक्षा गर्छ, नारीको रक्षा गर्छ, लेडिज एउटा गाडीमा पनि नारीका लागि सिट हुन्छन्, हस्पिटलमा सिट हुन्छन्, स्कुलमा पनि प्रायोरिटी दिएको हुन्छ, त्यही नारी आज राष्ट्रको लागि देश बचाउँछु, एमसिसी विरुद्ध जान्छु भन्दा पानीको गुल्साले हानेर यहाँलाई लडाइन्छ। यहाँले रोजेको, यहाँले खोजेको लोकतन्त्र यही हो?
अवश्य पनि होइन। जसरी हामीले लोकतन्त्रलाई जसरी परिभाषित गरिएको छ, लोकतन्त्रमा जनता सर्वेसर्वा हुन्छन्, सार्वभौम सत्ता नेपाली जनता हुन्छन् भनेर संविधानले नै एउटा चाहिँ यसलाई चाहिँ व्यवस्था गरिसकेको अवस्थामा नेपाल सरकारले जसरी हामीमाथि यो एक किसिमको ज्यादती गरेको छ, एकदमै यो एकदमै निन्दनीय विषय हो, निन्दनीय। हामी यसलाई एकदमै घोर भर्त्सना गर्न चाहन्छौँ यो विषयलाई। र अर्को एमसिसीको विषय रहेको छ, जुन कुरा हामीले उठाइरहेका छौँ, हामीले देखेका छौँ पटक पटक इतिहासमा हामीले राष्ट्रघाती सम्झौताहरू धेरै देखेका छौँ, जुन कुराहरूले यो राष्ट्रलाई चाहिँ सम्बोधन गर्दैन, जुन कुराहरूले यो राष्ट्रको हित विपरीत छ भनेर हामीले धेरै चाहिँ इतिहास देखिसक्दा पनि पुनः अहिले यो चाहिँ विश्व महामारीको अवस्थाबाट गुज्रिरहेको अवस्थामा नेपाल सरकारले एमसिसी जस्तो इन्डो पेसिफिक रणनीति अन्तर्गतको सैन्य गठबन्धनलाई चाहिँ नेपाल भित्र्याएर हाम्रो छिमेकी मुलुक विरुद्ध खेल्ने एउटा षड्यन्त्रलाई साथ दिँदैछ। यो पक्कै पनि इतिहासमा एकदमै राष्ट्रघाती कदम हुनेछ, यो हामीले देखेका छौँ। तसर्थ यो लकडाउनको अवस्थामा पनि हामीले सचेत नेपाली नागरिकहरू, यहाँ धेरै विद्वान वर्गहरू हुनुहुन्छ, धेरै लब्ध प्रतिष्ठित व्यक्तिहरू हुनुहुन्छ हामीसँग, उहाँहरूले पनि घरमा आफू यो अवस्था भनेको त घरमा आफू सुरक्षित भएर बस्ने अवस्था हो नि त, तर पनि मभन्दा मेरो देश ठुलो होइन, मेरो व्यक्तिगत स्वार्थभन्दा मेरो देशको चाहिँ हित सानो होइन भनेर यसरी निस्किनु भएको छ। तसर्थ म उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु र म तपाईँको यही मिडिया मार्फत तमाम नेपाली हजुर
बाइचान्स मैले पहिला पनि सोधेको थिएँ, एमसिसी साँच्चै सरकारले पास गर्यो भने नागरिकको अन्तिम उग्र रूप के हुनेछ?
व्यवस्था परिवर्तन, किनभने यो व्यवस्था हामीले देख्यौँ नि त, हिजो निरङ्कुश राजतन्त्रले नेपालमा जनताको हित गरेन, नेपालमा विकासको बाधक भनेको एउटा मात्र निरङ्कुश राजतन्त्र रह्यो भनेर तमाम नेपाली जनताका आँखामा छारा हालेर त्यो अभिभावकीय राज संस्थालाई पाखा लाउने काम गरियो। त्यस्तै अहिले हामीले 10 वर्ष बित्दा नबित्दै हामीले देख्न सक्छौँ, यो व्यवस्थाले व्यवस्था त परिवर्तन भयो, तर जनताको अवस्था कहाँ रह्यो त? जनताको अवस्था कहाँ पुग्यो? तपाईँ तुलनात्मक हिसाबले पनि यसलाई अध्ययन गर्न सक्नुहुन्छ, हिजोको अवस्था र आजको अवस्था। हिजो त हामी देशभित्र असुरक्षित थियौँ, तर आज हामी अन्तर्राष्ट्रिय हिसाबले पनि हामी असुरक्षित छौँ। हामी कसैको गुलाम बन्दैछौँ, प्रत्यक्ष अप्रत्यक्ष रूपमा कसैका गुलाम बनिरहेका छौँ। हामीलाई खान नपाएर मर्न मन्जुर छ, तर कसैका गुलाम भएर, कसैका पोल्टामा लम्पसार परेर, इतिहासमा कसैको गुलामी बनेर, कसैका शरणार्थी बनेर हामीलाई बाँच्नु यो बिल्कुल पनि हामीलाई मन्जुर हुँदैन। तसर्थ म आग्रह गर्न चाहन्छु, यति धेरै बुँदाहरूले हामीलाई प्रश्न पारिसकेको छ कि यो एमसिसी राष्ट्रघाती सम्झौता हो। यो एमसिसीले नेपाललाई प्रयोग गरेर नेपाललाई टेस्टिङ पोइन्ट बनाएर हाम्रो छिमेकी मुलुक विरुद्ध खेल्ने रणनीति हो र नेपाललाई अन्ततोगत गुलाम बनाउने एउटा यो रणनीति हो भनेर हामी प्रश्न हुँदाहुँदै पनि अब हामी नेपाली नागरिकहरू जो यो देशलाई माया गर्छौँ पक्कै पनि चुप लागेर बस्नेवाला छैनौँ। तपाईँ देख्न सक्नुहुन्छ, यदि चुप लागेर बस्नुहुन्थ्यो भने हिजोभन्दा आजभन्दा धेरै नागरिकहरू सडकमा देख्नुहुन्छ। यस्तो अवस्थामा पनि यसरी सडकमा आउनु भएको छ भने भोलि सहज परिस्थितिमा नेपाली नागरिकहरू यो राष्ट्र बचाउन कतिसम्म अगाडि बढ्न सक्नुहुन्छ, तपाईँ आफै अनुमान गर्न सक्नुहुन्छ।
यहाँ बुजुर्ग हुनुहुन्छ, यहाँले धेरै देख्नुभयो सिस्टमहरू, पद्धतिहरू, राणाकाल पनि देख्नुभयो, राजासँग शासन पनि देख्नुभयो, गणतन्त्र पनि देख्नुभयो, लोकतन्त्र देख्नुभयो, प्रजातन्त्र देख्नुभयो। यो सरकारले एमसिसी भित्र्याउँदै गर्दा यसैका लागि तपाईँ हामीले हिजो यी विविध किसिमका आन्दोलन गरेका थियौँ।
अब अहिले यतिखेरको सिचुएसनमा सार्वभौम सत्ता भनेको जनता नै हो। जनताको विरोधमा आएर जुन चिजहरू कार्य गर्छन् भने यो चाहिँ नि जनतालाई अस्वाभाविक हुने कुराहरू चाहिँ नि यसलाई नगर्न नै राम्रो हुन्छ जस्तो लाग्छ।
हजुर हजुर। डाक्टर साहबसँग फेरि म एउटा प्रश्न लिएर आएँ। जस्तो देखिन्छ पहिलो आन्दोलन यो मण्डला वरपर मात्रै थियो, तर अहिले यो आन्दोलन चर्किँदै गएर अन्य ठाउँमा पनि गयो। आज गङ्गबु आयो, जुन गङ्गबुले 19 दिने आन्दोलनलाई पनि सफल पार्न यही ठाउँबाट अगाडि बढेको थियो। यहाँलाई के लाग्छ अब यस पछाडि हामी काठमाडौँका अन्य नाकाहरूमा कलङ्की, कोटेश्वर हुँदै अब घेर्छौँ त काठमाडौँलाई एमसिसी पक्षका विरुद्धका लागि?
अब नेपाली नागरिकहरूले मुलुक बचाउनको लागि आफ्नो ठाउँबाट उठ्नुपर्ने आवश्यकता छ। आजै मात्रै झापामा पनि एमसिसीको विरुद्धमा आन्दोलन सुरु भइसकेको छ, साथीहरू प्रदर्शनमा आइसक्नु भएको छ भने अन्य ठाउँहरूमा पनि बिस्तारै आउँदै हुनुहुन्छ र भोलि मुलुकका विभिन्न ठाउँमा जेठ 21 गते बुधबार 1 बजे काठमाडौँको माइतीघरमा र देशका अन्य विभिन्न ठाउँहरूमा पनि नागरिकहरू स्वतःस्फूर्त रूपमा सडकमा आउँदै हुनुहुन्छ। यसले के देखाउँछ भने जब जब राष्ट्रियतामाथि सङ्कट पर्छ, जब जब सरकारले राष्ट्रियता बचाउँदैन, तब तब नेपाली नागरिकहरू स्वतःस्फूर्त रूपमा आफ्नो दल, आफ्नो विचारभन्दा माथि उठेर राष्ट्रिय झन्डा हातमा लिएर मुलुक बचाउनको लागि सडकमा आउँछन्, सरकारलाई दबाब दिन्छन् भन्ने कुरो प्रमाणित छ। त्यसले गर्दाखेरि म आशावादी छु र म हार्दिक रूपमा अनुरोध पनि गर्न चाहन्छु, मुलुकभरिबाट शान्तिपूर्ण रूपमा र अहिंसात्मक रूपमा एमसिसी नो एमसिसी, हामीलाई एमसिसी चाहिँदैन, एमसिसी परिमार्जन गर भनेर नागरिकहरू सडकमा आएर दबाब दिनुहुनको लागि म हार्दिक अनुरोध गर्दछु। र भोलि बुधबार जेठ 21 गते दिउँसो 1 बजे माइतीघर मण्डलामा आइदिनु हुनका लागि पनि हार्दिक अनुरोध गर्दछु। धन्यवाद।
दर्शकबिन, यो समूह हेर्दै जाँदा यहाँलाई लाग्छ होला 20-50, तर हामीले धेरै नियन्त्रण गरिरहेथ्यौँ। महिला, बच्चा, बालबालिका, केटाकेटी, हरेक वर्गका हरेक समुदायका मान्छेहरू आउन खोज्नुहुन्थ्यो। हामीले भन्यौँ अहिले आवश्यकता छैन, समय पऱ्यो भने तपाईँहरू आउन। आज पनि रोगले हामीलाई एक किसिमको डर देखाइसकेको छ, यो अवस्थामा नआउनु भनिसकेपछि अहिले अभियन्ता र केही सीमित मान्छे आएका छौँ। म मनोजजीसँग प्रश्न लिएर, तपाईँ मैले देख्दैछु तपाईँ we don't need MCC लेख्दै बस्नुभएको छ। तपाईँले यो लेखेको धेरै दिन भयो, यहाँका आवाजहरू सरकारमा पुग्नेछन्, सरकारले कार्यान्वयन गराउनेछ?
जनताको आवाज सरकारमा नपुग्यो भने सरकारको हालत के होला अन्दाज त्यो गरौँ। जब जनजनबाट चाहिँ एमसिसीको विरोध भइरहेछ, एमसिसी राष्ट्रिय हितमा छैन, यो राष्ट्रघाती सम्झौता हो। एमसिसी लगायतका जति पनि राष्ट्रघाती सम्झौताहरू छन् ती सबैको विरोध हामीले सडकबाटै गरेको छौँ, यो सर्वविदितै छ। हामी सरकारलाई यो शान्तिपूर्ण कार्यक्रमबाट के चेतावनी दिन चाहन्छौँ भने यो मौनतालाई यसलाई ख्याल ख्याल रूपमा नलियोस्। यदि सरकारमा रहेका सरकारका हिमायतीहरू, सरकार प्रमुखहरू र यसमा सम्बन्धित जिम्मेवार व्यक्तित्वहरू नेपालमै रहनु छ, नेपाली भएरै बाँच्नु छ भने नेपाली जनताको कुरा सुन, अन्यथा नेपाली जनताले तिमीहरूलाई यो भूमिमा बस्ने ठाउँ दिने छैनन्। यो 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 एउटा शान्तिपूर्ण आवाज हो, तर यो दमदार चेतावनी हो। यसलाई हामीले कार्यान्वयन गराउँछौँ, गराउन बाध्य हुन्छौँ, किनभने यो देशको हितमा काम गर्दैनौ भने तिमीहरू हाम्रो सरकार प्रमुख हुने होइनौ। म यही भन्न चाहन्छु।
सरकारले, म यहाँलाई सोधेँ, सरकारले पूर्ण बजेटको अनुसूची 31मा यो पैसा ल्याउँछौँ, विदेशी सहयोग एमसिसी मिलेनियम च्यालेन्ज कर्पोरेसनको रकम भित्र्याउँछु भनिसकेको छ, तर यहाँ चाहिँ राष्ट्रिय स्वाधीनता कायम राखौँ भन्दै बस्नुभएको छ। के लाग्छ सरकारले यहाँ हाम्रा आवाजहरू सुन्नेछ र हामी सफल हुनेछौँ एमसिसीलाई नेपालबाट लखेट्न?
सरकारले हाम्रो कुरा सुन्नै पर्छ, किनभने यस्तो लकडाउनको अवस्थामा पनि हामी युवाहरू सडकमा उत्रेका छौँ एमसिसीको विरुद्धमा। सरकारले हाम्रो कुरा सुन्नै पर्छ। यदि सुनेन भने आज यो सामान्य कुरा हो, भोलि हामी यसलाई अझ पनि मजबुत ढङ्गले हामी सम्मेलन गर्नेछु, हामी आवाज उठाउनेछु। सरकारलाई अहिले हामीले साधारण हिसाबले चाहिँ सम्मेलन गरेका छौँ कि सरकारले हाम्रो कुरा सुनिदियोस्, जनताको कुरा सुनिदियोस् र हामी एमसिसी विरुद्धमा छौँ र सरकारले सुन्नै पर्छ भन्ने हाम्रो मान्यता हो र सुनेन भने फेरि पनि हामी अगाडि बढ्नेछु भन्ने हाम्रो भनाइ हो।
पहिलो दिनदेखि आजसम्म कन्टिन्यू सडकमा सङ्घर्ष गर्दै आउनुभएको हेमराजीसँग सेकेन्ड सोध्नेछु। यहाँले नि इसारा दिनुभयो सागरजीसँग सोध्नु भनेर। म सागरजीसँग प्रश्न गर्दछु, आज सरकार नतमस्तक भएर एमसिसी पास गर्न लागेको छ, आज सरकार नयाँ नक्सालाई बिर्सेर पुरानो नक्सालाई फेरि कार्यान्वयन गर्न गरेको छ। यस्तो सरकारलाई तपाईँ कसरी बिउजाउनुहुन्छ, कसरी ढकढक्याउनुहुन्छ?
निश्चय रूपमा पनि सरकार नागरिकले बनाएको हुन्छ। नागरिकको आवाज जुन सरकारले सुन्दैन त्यो सरकार नागरिकका लागि हुँदैन। तपाईँले सोध्नुभएको प्रश्न सरकारलाई कसरी झकझकाउने भन्दा सरकारलाई नागरिकले आवाजबाट झकझकाउने। यदि सरकारले नागरिकको आवाज सुन्दैन भनेदेखि त्यो सरकारलाई नागरिकले फेर्ने, सरकारको विकल्प खोज्ने, व्यवस्थाले हुँदैन व्यवस्थाको विकल्प खोज्ने काम गर्नुपर्छ। तपाईँले सोध्नुभएको प्रश्नमा सरकारले सुन्दैन, सरकारले सुन्दैन, सुन्दैन भनेदेखि त्यस्ता सरकार कति फेरिन्छन्, फेर्नुपर्छ। जनताको आवाज सुन्ने सरकार नागरिकहरूले गठन गर्नुपर्छ।
म हेमराजजीसँग आएँ। मैले सुरुमा भन्दै थिएँ, हामीले देखिरहेछौँ सुरुको दिनदेखि एमसिसीका विरुद्धमा लगातार यहाँ सडकमा हुनुहुन्छ, आज पनि सडकमा हुनुहुन्छ, तर यहाँ सडकमा बसिरहेको आवाज सरकारले सुनेको देखिँदैन। अन्तत यदि एमसिसीका लागि यसले जतिसुकै दबाब गरे पनि बजेट भाषणमा पनि देखियो, लिखितम नै भेटिसक्यौँ। अब हामीले एमसिसीका लागि इन्टाग्रिटी सम्पूर्ण रूपमा काम कसरी अगाडि बढाउनेछौँ?
मैले गोङ्गबुको चोकबाट यो देशको महाराजलाई चाहिँ संसारको उन्नत र शक्तिशाली राज्य राष्ट्र अमेरिकाको डोनाल्ड ट्रम्पको आजको इतिहास सम्झाउन नपरोस्।
अमेरिकामा रेसिज्मलाई तपाईँको चाहिने नियन्त्रण गर्न नसक्दा आज संसारको सबैभन्दा शक्तिशाली राष्ट्रपति व्हाइट हाउसको बङ्करमा लुकेका छन् र महाराजको कार्यालयसम्म यदि जनताको आवाज पुग्दैन भने, महाराजको अफिससम्म जनताको आवाज पुग्दैन भने सिंहदरबार र बालुवाटारका पर्खालहरू भत्काइनेछन्। यो कुरा राम्रोसँग याद गर्दा हुन्छ। आज पनि हाम्रा घरभित्र खुकुरीहरू प्रष्ट रूपमा राखिएका छन् र हामी हाम्रा खुकुरीहरू लिएर महाराजको विरुद्धमा यदि माइतीघर मण्डला र सिंहदरबार र बालुवाटारको किनाराहरूमा आइपुग्नु पर्यो भने महाराजले भाग्ने ठाउँ पाउनु हुने छैन। त्यसकारण राष्ट्रलाई दुख्ने गरी, राज्यलाई बेच्ने गरी, नेपालको भौगोलिक अखण्डता र नेपालको स्वाधीनतामाथि प्रहार गर्ने गरी कहीँ कतै सम्झौता हुन्छ भने, नेपालको अस्मितामाथि प्रहार गर्ने गरी, नेपाली जनताको, नेपाली नागरिकको, नेपाली युवाको, नेपाली पत्रकारको, नेपाली सुरक्षाकर्मीको चित्त दुखाउने गरी कहीँ कतै नेपालका प्राकृतिक स्रोत साधनलाई दोहन गर्ने गरी, प्राकृतिक स्रोत साधनमाथि बलात्कार हुने गरी यदि राष्ट्रघाती सम्झौता कसैले गर्छ भने त्यसलाई हामी नेपालमा बस्न दिने छैनौँ। राष्ट्रघातीहरूलाई यो देशमा बस्न छुट छैन। त्यसकारण सिंहदरबार र बालुवाटारका नायकहरूले जनताको आवाज सुन्नुपर्छ, जनताको आवाज बुझ्नुपर्छ, नागरिकको चित्त बुझाउनुपर्छ र यही हो लोकतन्त्रको सबैभन्दा सुन्दर पाटो।
तपाईँले यो भन्दै गर्दा म तपाईँलाई अलिकति केही कुरा दर्शाउँछु पनि। आज अमेरिकामा व्हाइट हाउस घेरिएको छ। तपाईँहरू कहिले जाने सिंहदरबार घेर्न? तपाईँहरू कहिले जाने?
पालो आउँछ, नआत्तिनुहोस्। हामीले आह्वान गरिरहेका छौँ सार्वजनिक रूपमा, हामी शान्तिपूर्वक तरिकाले हाम्रो देशमा गौतम बुद्ध पनि जन्मेको हुनाले हामी एकातिर भक्ति थापा, के अरे बलभद्र कुँवर, अमरसिंह थापाको इतिहास पल्टाउँछौँ भने अर्कोतर्फ हामीले गौतम बुद्धलाई पनि बिर्सिनु हुँदैन। मेरो आग्रह छ खड्ग ओलीलाई, यदि बुद्धलाई जिस्कायो भने, बुद्धमाथि प्रहार गर्यो भने विद्रोह निम्तिन्छ। त्यो विद्रोहलाई खड्ग ओलीका बुट, खड्ग ओलीको चिन्तन र खड्ग ओलीको मतियार अमेरिकाले पनि दबाउन सक्ने छैन।
तपाईँले यसो भन्दै गर्दा म प्रत्येक शब्दमा हुन्छ भने, गरो भने यस्ता सुनिराखेको थिएँ। तपाईँले चुनिएर पठाइएकी राष्ट्रपति, तपाईँ हामीले माया गरेकी राष्ट्रपति आज जनतालाई सडकमा भात छैन। ताचल मुनिको पुलमा मात्रै 20 जनाभन्दा बढी मानिसहरू आज खान नपाएर बसेका छन्। 1 करोडको गलैँचा किन्दै हुनुहुन्छ उहाँ। यहाँलाई अवगत छ यो कुरा?
मेरो आग्रह छ महामहिमलाई, यो देशकी महारानीलाई एकचोटि आफ्नो स्वर्गीय पति मदन भण्डारीलाई सम्झिनु। आज पनि यो देशका हजारौँ युवाले मदन भण्डारीको भाषण सुन्ने गर्छन्। आज पनि युट्युबमा गएर हामी मदन भण्डारीको भाषण सुन्दै यो देश बनाउने प्रण गर्छौँ भने मदन भण्डारीको सपनालाई त्रिशुलीको दासढुङ्गामा खसाएर यदि कोही शीतल निवासभित्र नयाँ महारानी बन्न खोज्छ भने मदन भण्डारीको आत्माले त सराप्नेछ, सराप्नेछ। नेपालका हरेक नारीहरूले, नेपालका हरेक स्वाधीन महिलाहरूले, नेपालका हरेक मजदुर नारीहरूले विद्यादेवी भण्डारीलाई राष्ट्रपति निवासबाट लखेट्न सक्छन्। त्यो पैसा विद्यादेवी भण्डारीको खल्तीको पैसा होइन, त्यो पैसा विद्यादेवी भण्डारीलाई कुनै एमसिसीले दिएको पैसा होइन, त्यो रुपैयाँ कुनै भारतले दिएको रुपैयाँ होइन, त्यो रुपैयाँ त्यो 1 करोडको गलैँचा किन्ने आज मात्रै अर्को न्युज आएको छ, 70-80 लाखभन्दा बढीको तपाईँको चाहिने के भन्छन् त्यो जिमखाना खोल्ने मन्त्रालयभित्र जुन भएको छ त्यसमा नेपालका थुप्रै युवाले ज्यान गुमाएका छन्। आज कोरोनाले आक्रान्त संसार विश्व भइरहेका बेला म मेरो देश फर्किन चाहन्छु, म नेपाल फर्किन चाहन्छु, म घर फर्किन चाहन्छु भनेर पीडा र आक्रोशमा बाँचिरहेका युवाहरूका हातमा ठेला उठेर कमाएको पैसा यदि कसैले मिसयुज गर्छ, कसैले गलैँचा किनेर खुट्टामुनि कुल्चिन खोज्छ भने नेपालका हरेक स्वाधीन युवाले प्रतिकार गर्नेछन्, नेपालका हरेक श्रमिक युवाले प्रतिकार गर्नेछन्, नेपालका हरेक विद्यार्थीहरूले प्रतिकार गर्नेछन्। सिंहदरबार र बालुवाटारबाट खड्ग ओली र शीतल निवासबाट विद्या भण्डारीलाई युवाहरूले लखेट्नेछन्, उनीहरूले भाग्ने ठाउँसम्म पाउने छैनन्।
एमसिसी नेपालीलाई चाहिएको छैन, अभियन्तालाई चाहिएको छैन, समाजसेवीलाई चाहिएको छैन, राष्ट्रप्रेमीलाई चाहिएको छैन, देशप्रेमीलाई चाहिएको छैन। चाहियो चाहिँ कसलाई?
शेरबहादुर देउवाका श्रीमतीलाई एनजिओ र आइएनजिओ मार्फत डलर भित्र्याउने नाममा, सिआइएका एजेन्टहरूलाई जागिर खुवाउने नाममा, रिटायर कर्मचारीहरूलाई अमेरिकामा गएर रिटायर जिन्दगी बिताउने नाममा, केही थान पत्रकारहरूलाई, केही थान राजनीतिकर्मीलाई, केही थान राजनीति गर्ने देश बेचुवाहरूलाई भारतीय दूतावास र अमेरिकी एम्बेसीले राति राति एम्बेसीमा बोलाएर जाँड धोकाउँछ, रक्सी खुवाउँछ, डिस्को पुर्याउँछ र यतिसम्म लोभ देखाउँछ कि तिमीहरूलाई हामी अमेरिका पुगाइदिन्छौँ, तिमीहरूलाई अमेरिका घुमाइदिन्छौँ भन्छ। जो कुरा नेपालको कुनै पनि नागरिकले एक्सेप्ट गर्न सक्दैनन् र यिनीहरूलाई।
आफ्नो ज्यान प्यारो छ, यिनीहरूलाई विदेशी पैसा प्यारो छ, डलर प्यारो छ, त्यसकारण यिनीहरू एमसीसी पारित गर्न खोजिरहेका छन्। हामी भन्छौँ यो स्वाधीन देश हो, हामी पौरख गर्न तयार छौँ, हामी मेहनत गर्न तयार छौँ, हामी जलविद्युतमा काम गर्न तयार छौँ, हामी रोडमा काम गर्न तयार छौँ। मेरो घर कस्तो बनाउने मैले भन्ने कुरा हो, हाम्रो देश कसरी डेभलप गर्ने भन्ने कुरा नेपालका हरेक अर्थविदहरू, नेपालका विकासविदहरूले बोल्ने कुरा हो। यो कुरा कुनै माइकालालहरूले भनेर, कुनै विदेशी एजेन्टहरूले भनेर, दलालहरूले भनेर, नेपालका प्राकृतिक स्रोत साधनलाई लुस्न खोज्नेहरूले भनेर एमसीसी नेपालमा पास हुँदैन।
तपाईले भन्दै गर्दा हामीले कसरी पत्याउने? आज विश्व बजारमा, म एकछिन सक्न दिनुहोस्, आज विश्व बजारमा भिआइपीहरूले आफ्नो सुरक्षा, आफ्नो राज्य कोषको खर्च कटौती गरेका छन्, मन्त्रीहरू सांसदहरूले राजीनामा दिएको छन्। तर तपाईँले भन्दै हुन्थ्यो भर्खरै जिमल खोल्दैछ अरे मन्त्रालयमा, एकजना सभासद कट्न मान्नुहुन्न, एकजना भिआइपी आफ्नो पोस्टबाट घट्न मान्नुहुन्न। आज नेपाल जस्तो सानो देशमा 4000 भन्दा बढी भिआइपी छन्, तर इन्डियामा कति छन् यहाँलाई थाहा होला। यस्ता मानिसलाई यो सामान्य दबाबबाट हुन्छ र?
हरेक निर्वाचन क्षेत्रका नागरिकहरूले आफ्नो सांसदलाई प्रश्न गरौँ, तँलाई हामीले जिताएको हो, तैँले भोलि निर्वाचन क्षेत्रमा आउनुपर्छ कि पर्दैन, तँलाई आगामी निर्वाचन प्यारो छ कि छैन, तँलाई जनता प्यारा छन् कि छैनन्, तँलाई नागरिकहरूको माया लाग्छ कि लाग्दैन भनेर हामीले प्रश्न गर्नुपर्छ। निर्वाचन क्षेत्रका हरेक नागरिकले आफ्नो सांसदलाई फोन गरौँ, इमेल पठाउँ, मेसेन्जरमा कुराकानी गरौँ र उसका घरका मान्छेलाई भनौँ, तेरो श्रीमान, तेरो बुवा यो ठाउँको सांसदले आज एमसीसी जस्तो राष्ट्रघाती सम्झौता पारित गर्दैछ, आज राष्ट्रपतिले 1 करोड रुपियाँको गलैँचा किन्दैछिन्, आज मन्त्रीले जिमखाना खोल्दैछ, आज चाहिँ एउटा प्रधानमन्त्रीले चाहिँ विदेशको पानी खाँदैछ। त्यसकारण हरेक निर्वाचन क्षेत्रको सांसदलाई चाहिँ दबाब दिउँ, हरेक निर्वाचन क्षेत्रको सांसदलाई फोन गरौँ र भनौँ, एमसीसी जस्तो राष्ट्रघाती सम्झौतामा यदि तैँले हात उठाइस् भने, तैँले पारित गर्न खोजिस् भने तँलाई निर्वाचन क्षेत्र आउनबाट हामी रोक्नेछौँ, तँलाई जुत्ताको माला हाल्नेछौँ, तँलाई जुत्ता प्रहार गर्नेछौँ, तँलाई ठाउँ ठाउँबाट लखेट्नेछौँ। त जनताले चुनेर पठाएको प्रतिनिधि होस्, जनताको मतलाई तैँले कुल्चिस् भने, जनताका भावनामाथि तैँले खेलिस् भने, जनता मरे मरुन् बाँचे बाँचुन् भनेर अमेरिकाको प्यारो भन्ने नाममा, अमेरिकाको डलर खाने नाममा यदि एमसीसी जस्तो राष्ट्रघाती सम्झौतामा हात उठाउँछस् भने तँलाई निर्वाचन क्षेत्रबाट लखेटिनेछ र निर्वाचन क्षेत्रमा त बस्न पाउने छैनस् भनेर हरेक मान्छेले फोन गरौँ, आवाज उठाउँ। आवश्यक पर्यो भने मैले आग्रह गर्न चाहे, आज अमेरिकामा लाखौँ मान्छेहरू सडकमा उत्रेका छन्। संसारको मैयौँ भन्ने धूर्त र मूर्ख तानाशाह आज अमेरिकाको व्हाइट हाउसभित्र सुरुङभित्र लुकेर बसेको छ। भोलि कुनै दिन मैले केपी ओलीलाई आग्रह गर्न चाहे, तिमीलाई त सुरुङ पनि छैन, बालुवाटारभित्र, सिंहदरबारभित्र सुरुङ छैन, शीतल निवासभित्र सुरुङ छैन, तिमीहरू भाग्ने ठाउँसम्म पाउने छैनौ। त्यसकारण हरेक नागरिकले दबाब दिन आवश्यक छ, हरेक नागरिकले प्रश्न गर्न आवश्यक छ, हरेक नागरिकले आफ्नो सूचना पाउने हक र संविधान प्रदत्त हकलाई प्रयोग गरौँ र प्रश्न गरौँ, आखिर एमसीसी कसका लागि? यो देशका 2.5 करोड मान्छेहरूले एमसीसी चाहँदैनन्, यो देशका 3 करोड नेपालीले एमसीसी चाहँदैनन् भने 2-4 जना सीमित अमेरिकाले फालेको जुठो पुरो र हड्डी खानेहरूले यो देशलाई बन्धक बनाउन पाउँदैन भनेर हरेक नागरिकले प्रश्न गर्न आवश्यक छ।
मनोजजीलाई मैले प्रश्न गरेँ, आज यहाँले देख्न सक्नुहुन्छ यो भिड, यो मानव सागर सबै एमसीसीको विरुद्ध छ। तपाईँ हामीले चुनेर पठाएका यी सरकारवादी, यी प्रतिपक्ष भने एमसीसीको पक्षमा छन्, तर उहाँहरू कुनै पनि मिडियामा बोल्न चाहनुहुन्न। एमसीसी नचाहिने मानिसहरूको एउटा प्रश्नको उत्तर पनि दिन चाहनुहुन्न। के तपाईँ हामीले गलत गरेकै रहेछौँ? यी मानिसहरूलाई सरकारमा पुर्याएर, यी मानिसहरूलाई प्रतिपक्षमा पुर्याउँदै गर्दा तपाईँ हामीबाटै त्रुटि भएको हो?
हामीबाट धेरै ठुलो त्रुटि भएको हो। नेपाली जनताले 2007 सालदेखि आजसम्म आउँदाखेरि धेरै गल्तीहरू गरेका छन्। राष्ट्रघाती सम्झौता गर्ने, देश बेच्ने तत्त्वहरूलाई हामीले समर्थन गऱ्यौँ, धेरै ठुलो भुल गरेका रहेछौँ। 11 वर्ष जनयुद्ध पनि धोका रहेछ, यो त तपाईँहरूमाझ अहिले सर्वविदितै छ। अहिले पनि नाकाबन्दीको नाममा धोका दिएर, नेपाली जनतालाई धोका दिएर 2/3 जुन एउटा बाहुबल प्रयोग गर्दैछन् केपी ओलीले, यो उनको दम्ब धेरै दिन टिक्नेवाला छैन। नागरिक सडकमा आइसके, यो 2007 साल अगाडि गर्ने आन्दोलन जस्तो छैन। अब हामी छिनमै हाम्रो म्यासेज, हाम्रा विरोधका आवाजहरू देश विदेश र विश्वलाई पुर्याउन सक्छौँ। यो 21औँ शताब्दीको युग हो। तसर्थ हामी अहिले पनि उहाँहरू नेपाली नागरिक भइराख्दाखेरि हामी उहाँहरूलाई मायाले, श्रद्धापूर्वक, आग्रहपूर्वक के आग्रह गर्न चाहन्छौँ भने यो राष्ट्रघाती सम्झौताहरू तपाईँहरूले जति पनि गर्नुभएको छ यी कुराहरूलाई क्रमबद्ध रूपले हटाउँदै र यसलाई कमी गर्दै लाने र भ्रष्टाचार न्यूनीकरण गर्दै जानुहोस्, अन्यथा तपाईँहरूलाई नेपालमा ठाउँ दिने छैनौँ। खुकुरी त अघि नै हेमराजीले भनिसक्नुभयो, घर घरमै छ, खुकुरी काफी छैन। 3 करोड जनताले एक एक झापु हान्यो भने कसैको सास रहनेवाला छैन। यहाँ 4000 भिआइपीहरूको सम्पूर्णको जिम्मेवारी हुन्छ र आफू बाँच्नलाई तपाईँहरूले अब देशहितमा निर्णय गर्नुहोस्, अन्यथा तपाईँहरूलाई यो देशमा पाइला ठेक्ने ठाउँ हामी दिने छैनौँ। यो चेतावनी हो, यो दमदार चेतावनी हो। यो हामी कार्यान्वयन गराउँछौँ, नेपाली जनताले कार्यान्वयन गराउँछ।
यहाँले गो ब्याक एमसिसी लेखेको रहेछ, यसको अर्थ के? अमेरिका एमसिसी कहाँ जाने?
उता उता बोल्न लगाउनु है, म बोल्दिनँ अहिले।
हजुर डाक्टर साहब, यहाँलाई एउटा सानो कुराका लागि मैले बोलाएँ, एउटै मिडिया भएकोले केही गाह्रो हुनसक्छ। हजुर यहाँ आइदिन सक्नुहुनेछ।
विकास निर्माणकै कुरा गर्ने हो भने
तपाईँले लेखेको यसमा प्रष्ट लेखेको छ, राष्ट्रियता स्वाधीनता कायम राखौँ संसदबाट।